500 रुपियाँ र खसीको मासु रक्सीको झोलले
गोरु जस्तै खट्टुको
तालमा भोट बिगार्यो जनताले।
यो भिडियो हेरेँ कि अन्त मलाई के लाग्यो भने नि, यो रोस्ट भिडियो होइन है। भोट बिगारे जनताले भन्छ होइन, ल भोट बिगार्यो अरे जनताले, तर तिमी देखाइदेऊ न कुन चाहिँ बेस्ट अप्सन हो। लु हाम्रो पहाडमा चार पाँचवटै त पार्टी छ बेसी भनेको बीजेपी, टिएमसी होइन, मा भोट हाले पनि एउटै हो। बित्थाको यस्तो गीतले क्या हो, त्यो हाउडामा दोषी नभई बस्नु। जनता त्यसै त डिप्रेस भइरहेको छ, सुर न ताल बन्नु खोज्छ नारायण गोपाल।
औँला दिँदा त डुँडै पो निल्छ त साथीभाइ हो है, औँला दिँदा डुँडै निल्ने। एकछिन बस भाइ। भन्नु सक्नु भनेको रहेछ है सुबु ब्रोलाई। धेरैजनाले भन्थ्यो कि यो मान्छेले रिप्लाई ब्याक दिनु न भनेर। हुन त म त्यो झाबे हाबे झाबे त्यो मौलाहरूसँग म मुख लाग्दिनँ होइन, तर यो मेरो चाकको पिलो जस्तो, मेरो अनुहारको डन्ठीफोर जस्तो भएको मान्छे, नाम पनि यहुवा कि गुवा के हो नामको नि, बाउले त छोरै जन्माएको थियो होला, मिस्टेकली रेखा थापाको एटिट्युड आइपुगेछ यो भाइकोमा होइन। म भाइ पनि भन्दिनँ, बहिनी होइन नि। अनुहार हेऱ्यो भने त्यो ढुङ्गाले कुच्याएको साँप जस्तो हुन्छ नि साथीभाइ, कस्तो हुन्छ टाउको कुचिएको साँप जस्तो अनुहार त्यस्तै रहेछ। गति छाडा हौ साथीभाइ, यिनीहरू गति छाडा हो। कन्टेन्ट पाउँदैन फेसबुकमा हो, अन्त आफूलाई त्यो भाइरल गर्नु लागि जे पायो त्यसलाई ढाल्दै बसेको हुन्छ। गति छाडा यस्तोहरूको भिडियो आयो भने चाहिँ अगाडि नै काटिदिनु क्या, बुझ्नुभयो नि, अगाडि नै काटिदिनु, हेर्नु मन छैन, राम्रो चिज केही त हाल्दैन। गति छाडा भ्लगर भन्छ यसलाई, भ्लगरको नाम यस्तै मान्छेले गर्दा बिगारेको, भ्लगरको एटिट्युड। भ्लगर भाइ तँलाई म रोस्ट हानौँ, रोस्ट हानौँ पक्का। रोस्ट कसरी हान्छ थाहा छ तँलाई? हानौँ रोस्ट हानौँ? हाँ? ताकबाट झरेको मोमो जस्तो अनुहार तेरो, चाकको पिलो जस्तो अनुहार तेरोको रोस्ट हान्छस्? डियर जनता भन्ने चाहिँ यो जनचेतनाको गाना हो। केमा भोट हाल्ने? मेरो भुत्लामा हाल भाइ भोट, कुछ ज्ञान पाउँछस् तैँले। हुन्छ नि, तेरो थोपडाभन्दा बरु मेरो भुत्लाको धेरै किमत छ। के सिक्नुपर्ने यति लिरिक्स हेरेर चाहिँ पुरै सुबु ब्रोलाई जजमेन्ट गरेको। अन्त साथीभाइ, यसको गाउँघरको जो पनि छ यसलाई चिन्ने होइन, अब दिन भेट्यो भने चाहिँ यसलाई सेलिब्रेटी होइन चेलीबेटी भन्ने, बहिनी तेरो नौरन गरिदिउँ म। र यसको नाम हाँसी माया अरे नि त, हाँसी माया साला फ्यालमती, जा तल खालपाडातिर। हस्, कति छ रेट तेरो भन, तँलाई रोस्ट हान्नु? बाउले त छोरै जन्माएको नि, अब के गर्नु, अब एटिट्युड अर्कै परेछ, बिउ अर्कैको पऱ्यो होला मिस्टेकली। केटी साला बहिनी फ्यालमती फ्याली साला रोस्ट हान्छस् तैँले? अस्ति के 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 भन्दै थिइस्, पहिला राम्ररी गीत सुन। तेरो कान चाहिँ म नि झिन्झिरीले तताएर नि, कान झिन्झिरीले तताएर यताबाट हालेर उताबाट निकालिदिन्छु साला, ओह्रालो बगाएर उकालो खोज्छु नि फेरि साला गति छाडा भ्लगर नि। हाँ? अन्त त्यो के भन्छ बेहोरा चाहिँ ज्योति मगरको बोकेर साला राजेश हमाल हुनु खोज्छस्? अनुहार न दनुहार राजेश हमाल, हाँ? बेहोरा चाहिँ यता ज्योति मगरको राजेश हमाल बन्नु खोज्छस् साला। साथीभाइ, यस्तोको भिडियो आयो भने चाहिँ काटिदिनु। तेरो आमा बाउलाई पनि सायद गिल्टी हुन्छ होला नि। हुन त अब छोरै जन्मेको हस्पिटलमा हुँदा त त्यो थियो, बढ्दै गएपछि त्यो के भयो भयो क्या, बेहोरा नै अर्कैपट्टि गएछ साला फ्यालमती आइमे। रोस्ट हान, मलाई त लास्ट भन्ने ट्याक्कै त लाग्दैन। म त साथीभाइ यस्तो रोस्टहरू चाहिँ नगरौँ भन्छु कि, किन हो किन अब यस्तो फ्यालीहरूले गर्दाखेरि नि सोसियल मिडियामा अहिले नि मैलाको डुङ्गुर भइसक्यो। आमा बाउलाई अलिक प्राउड गर्ने कामहरू गर क्या भाइ, भाइ होइन बहिनी फ्यालमती साला। तँलाई त कहाँ अरे यसो कालेबुङ अरे, कालेबुङको अरे, कालेबुङको तँलाई अडियन्सले देख्यो भने थुक्छ है। होस गर। त्यो नाथे 2-3 हजार, 30-32 हजार फलोवर्स बोकेर धम्की नदे, बुझिस्? अन्त सेकेन्ड कुरा याद गर, ए ताकबाट झरेको मोमो जस्तो अनुहार भएको केटी, नेक्स्ट टाइम यस्तो भ्लग रोस्टहरू नगर्लास् अरूलाई, बुझिस्? पहिला आफ्नो अनुहार हेर, अर्काको ढाडमा सुलसुले हिँडेको देख्ने, आफ्नो ढाडमा गैँडा हिँडेको देख्दैनस् तैँले बहिनी फ्यालमती? यसलाई कसैले पनि केटा नभन्ने है अबदेखि साथीभाइ। तेरै घरको फ्यामिली तहरू, यसको गाउँको जो पनि छ फ्यामिलीहरू, यसलाई चिन्ने जान्ने, यसलाई कहिले पनि अबदेखि केटा नभन्ने है। यो फ्यालमती हो, फ्याली भनेर दिमागमा हाल्नुहोस् ल तपाईँले। यो फ्यालमती आयो भनेर गर्नुहोस्, यो भाइरस हो, यो कोरोनाभन्दा भाइरसभन्दा बित्थाको हो यो सोसियल मिडियाको लागि चाहिँ।
जो पायो त्यसलाई हेर्दै रोस्ट गरिरहेको हुन्छ आत्थाना बित्थाको। आफ्नो दमले गर न भाइ, आफ्नो दमले गर, जे पनि गर, नयाँ चिज निकाल, नयाँ चिज गर। साला अर्को त्यो भ्युज कमाउनुको लागि, फलोवर्स कमाउनु थुक्का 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 तँ जस्तो भ्लगर काम छैन भाइ, बुझिस्? थुक्दिन्छु यसरी साला। तँलाई त म लामाले तोर्मा मन्साएको भन्दा अगरको मन्साइदिन्छु साला म। यस्तो भ्लग नगर साथीभाइ, यस्तो भ्लग, यसको भ्लग अबदेखि आयो भने चाहिँ काटिदिनु, अनफलो हानिदिनु साथीभाइ। मलाई पनि हान्छ नि हान, अब कतिजना होला नि त सुब्रोलाई पनि नमन पराउने, तर यस्तो यो हुन्छ नि अब यो कति रेट हो कुनि यसको भन भाइ, रेट कति हो तेरो? म रेट हालेर दाम लाउँछु तँलाई, म गोरुको दाम हालेको भन्दा दामी दाम लगाइदिन्छु तेरो जवानीको। फ्यालमती बहिनी, सुझी न बुझी भए गर है। ल साथीभाइ, यसको अबदेखि भिडियोहरू आयो भने काटिदिनु ल। यसले हावा हावामा भ्युज कमाउनु लागि हो, नाम कमाउनु लागि यसले। अब म यसको रिएक्सन रिप्लाई गर्दिनँ, किनभनेदेखि यो फेमस हुन्छ फेरि साथीभाइ हो, हुन्छ नि। फेमस किन हुन्छ भन्नाले मेरो त फलोवर्सहरू बङ्गलादेशतिर पनि छ, पाकिस्तानमा छ, यो इन्डियाको धेरैवटा राज्यतिर छ, यो फेमस हुन्छ फेरि। म रिप्लाई गर्दिनँ। अब हजुरहरू पनि यो कुरामा के चाहिँ भन्नु चाहनुहुन्छ, तपाईँहरूले नै यसलाई गाली गर्नुहोस्। अन्त यसलाई जस जसले पनि फलो गरेको छ अनफलो गरिदिनुहोस्। र सेकेन्ड कुरो, साँचो कुरो भनेको, र यसको भिडियोहरू जति पनि आयो भने फेसबुकले रिकमेन्ड गर्यो भने डाइरेक्ट काटिदिनुहोस् क्या, चाहे मलाई रोस्ट हानेको होस् कि चाहे मभन्दा, किनभने यसले भोलिको दिनमा अरूलाई पनि रोस्ट हाल्छ, यसले अरूलाई पनि रोस्ट हान्छ। भोट कुन चाहिँलाई हाल्नु अरे, मेरो भुत्लामा हाल भोट, जा टिस्टामा डुबिकन मर बरु, तेरो भोट काम लाग्दैन, काम लाग्दैन साला भुत्ला जस्तो अनुहार। ल साथीभाइ, यसको भिडियोहरू आयो भने चाहिँ काटिदिनु है त, हुन्छ नि, काटिदिनुहोस् यसको भिडियोहरू आयो भने। ल अबदेखि यसको भिडियो नहेर्नु, बेकार बेकारको भिडियो हो क्या, बेकारको हुन्छ नि, के हो हुन्छ नि, के खालको हो, हँसाउने भन्दा हँसाउने पनि होइन, कुनै के डाइलग हान्छ, त्यो नर्सरी पढ्ने राइम्स जस्तो क्या नानी, कुनै के कुनै के ट्याङ ट्याङ ट्याङ, कुनै के कुनै। अनुहार हेर भाइ आफ्नो पहिला, म केटा हो कि केटी हो, पहिला आफ्नो लिङ्ग छुट्टा, पहिला आफ्नो लिङ्ग छुट्टा, त्यसपछि राम्रो राम्रो भ्लगहरू हाल, म पनि सपोर्ट गर्छु। राम्रो भ्लग हाल, म पनि सपोर्ट गर्छु। त्यो आत्थाना बित्था फ्याली आइमे जस्तो हावा तालमा थेत्, त्यो नि मलाई रोस्ट हान्छ। म त भाइ जो पायो त्यसलाई रोस्ट हान्दिनँ, अस्ति एकपल्ट रोस्ट हानेको देखिनको मन पर्दैन मलाई। राम्रो भ्लग हाल। र साथीभाइ, यसको जो पनि छ फ्यान फलोवर्स गाउँलेहरू, कालेबुङमा यसलाई जसले पनि भेट्छ फ्यालमती भनेर यसलाई सम्बोधन गर्नु ल, फ्याली भनेर सम्बोधन गर्नु यसलाई, ताकबाट झरेको मोमो भनेर भन्नु, त्यो साँपलाई ढुङ्गाले कुच्याएको टाउको हो नि त्यस्तै हो यसको अनुहार, पिलो जस्तो अनुहार भएको भनेर सम्झिने यसलाई। ल यसलाई इज्जत नदिने साथीभाइ, तेरो बाउआमाले पनि तँलाई इज्जत दिँदैन होला भाइ बहिनी, यसलाई इज्जत नदिनु। यो कालेबुङको हाट बजारको भतुवा कुकुरभन्दा मुनिको मान्छे हो यो। कालेबुङमा हाट बजारमा हुन्छ नि भतुवा कुकुर, त्योभन्दा मुनि दर्जाको मान्छे हो। गु खा अलिकति भाइ, बुद्धि पलाउँछ। सुबु ब्रोको गु खा, बुद्धि पलाउँछ। र साथीभाइ, यसलाई अनफलो गर्नु ल। र यसको भिडियो नेक्स्ट टाइम के के भन्यो जे भन्छ सिधै काटिदिनु साथीभाइ, एकदम लकडाउन ब्लकडाउन गरिदिनु ल, ब्लक गरिदिनु ल साथीभाइ। मलाई कर परेर मैले आज हालेको, धेरैजनाले रिक्वेस्ट गरेर हालेको। साला बहिनी, लिङ्ग छुट्टा पहिला आफ्नो ल, त्यसपछि डिसाइड गर्नु म केटा हो कि केटी हो भनेर। पहिला लिङ्ग छुट्टा न, तेस्रो लिङ्ग होस् त। थच, हावा तालको भ्लगर। अनि एउटा लास्ट कुरा साथीभाइ, हुनु त यो मेरो लेभल होइन, यो कसैलाई होइन, यो हुनु त मेरो लेभल अर्कै हो साथीभाइ, हुन्छ नि, मेरो लेभल अर्कै हो। यस्तो हाबे झाबे मौलाहरूलाई, यो हरियो गु झिँगाहरूसँग बात लाग्दै हिँड्ने मेरो लेभलै होइन। नर पनि मलाई कर पऱ्यो आज होइन भन्नु लागि। र साथीभाइ, यो यस्तै यस्तै यो हुन्छ नि, यो कोइरीहरूको बिउले गर्दाखेरि नै त यो अङ्ग्रेजीहरू यस्तो गर्दै बोल्ने हुन्छ नि, यो हाई हेलो कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ भन्दै भने बिउहरूले गर्दाखेरि दार्जिलिङमा बेकारी भएको साथीभाइ हो। किन भन्नुहोस्, हामी नेतालाई खालि दोष दिन्छौँ नि त, काम दिएन, आफ्नोमा के छ औकात त्यो पनि हुनु पर्यो। न अङ्ग्रेजी राम्रो आउँछ, न नेपाली राम्रो बोल्नु आउँछ, न उर्दू राम्रो बोल्नु आउँछ, न हिन्दी राम्रो बोल्नु आउँछ। अन्त बाउआमाको पैसामा हाबे झाबेमा 12 क्लाससम्म पढ्यो, आथाना बित्थामा हो, अन्त जब दिएन भन्छ, घन्टाको जब दिन्छ भाइ, गु सोर्ने काम पनि पाउँदैन। यस्तै फ्यालमतीहरूले गर्दाखेरि हो साथीभाइ। सोसियल मिडियामा जे पायो त्यही हालिबस्छ नि, गिदी बिनाको हुन्छ नि, गिदी नभएको जस्तो। यस्तै मान्छेहरूले गर्दाखेरि चाहिँ आज दुःख पाएको पाहाडमा, बुझ्नुभयो त? र फ्यालमती बहिनी, अबदेखि तैँले यस्तो भिडियो हालिस् भने चाहिँ सिधै भनेको डाइरेक्ट कन्ट्याक्ट गर मसँग। मसँग तँलाई केही प्रब्लम छ भने भन्, मसँग तँलाई केही प्रब्लम छ भने भन्, सिधै भन्दैछु, मसँग केही प्रब्लम छ भने भन्। I will come to Kalimpong, म कालिम्पोङ आउँछु। मैले कुनै तँसँग रिस राख पनि छैन है केटी, होइन? तँसँग केटाहरू टन्नै होला, मसँग पनि केटाहरू टन्नै छ क्या, तेरै गाउँको केटाहरू मसँग टन्नै छ क्या। थाहा थियो अस्ति तँलाई भन्दै तेरो गाउँको केटाहरूले तँलाई मन पराउँदैन अरे भन्दै थियो अस्ति। तेरो गाउँको केटाहरूले हुन्छ नि, त्यो केटाहरू पनि कुन चाहिँ तालमा हिँडेको, कुन चाहिँ के पाउँछ र भनेको हिँडेको नि तँसँग, न दिन्छस् होला हो, त्यो त थाहा छैन। तर तेरै गाउँको चेलीबेटी, तेरै गाउँको युवा केटाहरूले भन्दै थियो तँलाई मन पराउँदैन अरे तेरो गाउँमा तँलाई। आउँदैछु म, कन्ट्याक्ट गर मलाई, बुझिस्? मेरोमा सायद तेरोमा मेरो फोन नम्बर होला, अस्ति एकपल्ट कन्ट्याक्ट गरेको थिइस् त आथाना बित्थाको भिडियो बनाएर। मलाई चाहिँ मेरो लागि चाहिँ आथाना बित्थाकै हो भाइ, हुन्छ नि। कुनै के कुनै झ्याम्ले स्याम्ले भन्दै थिइस्, कुन चाहिँ त्यो पट्टाहरू पनि हाँस्दै थियो सेयर गरेर मजा लाग्यो भनेर, होइन? केही प्रब्लम छ भने मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नु, कन्ट्याक्ट गर, कन्ट्याक्ट गर्नुहोस् बहिनी, फ्यालमती आइमे, थाङ्ने आइमे, आउँछु म कालिम्पोङ, आएर फेस टु फेस कुरा गरौँ। त्यति बेला मलाई ढाल, लाइभ मेरो भिडियो बना, म पनि तेरो भिडियो बनाउँछु, अन्त ढाल कति सक्दो रहेछ। तँलाई फलोवर्स चाहिएको होइन, तँलाई भ्युज चाहिएको होइन, लाइभमा ढाल्नु सक्छस्, मलाई फोन गर्नु। अभियसली बाघको मुटु भएको मान्छे हो क्या म, आउँछु कालेबुङ। र साथीभाइ यसको गाउँघरको जो पनि छ यसलाई चिन्नेहरू हुन्छ नि, यसलाई केटा नभन है, थाङ्ने आइमे भन्नु, यसलाई थाङ्ने आइमे। ल चालढाल सबै त्यही छ हुन्छ नि, राम्रो कन्टेन्ट बना हो। र मसँग केही प्रब्लम छ भने मलाई कन्ट्याक्ट गर, बुझिस्? र सबैजना जो जति पनि हुन्छ सबैको हेल्प म गर्नु सक्दिनँ साथीभाइ, म पनि 10 वटा टाउको भएको रावण होइन है। यो यस्तै यो हुन्छ नि, यो कुहिएको बिउहरूले गर्दाखेरि चाहिँ सोसियल मिडियामा मैला भएको, यस्तोलाई चाहिँ हटाउनुपर्छ साथीभाइ, एकदम बाइकट जराइदिनु उखाल्नुपर्छ। साला आमा बाबा पनि कोही बेला त हरेस लाग्छ होला तँलाई देखेर, तेरो थोपडा देखेर, न के छ न के छ है। भाइ अझै हानौँ रोस्ट, अझै आधी घन्टा हानौँ रोस्ट। म त यसरी नै पार्ट पार्ट गर्दै बनाउँछु नि फेरि रोस्ट चाहिँ भाइ। हाम्रो अडियन्सहरूले पनि के देखेको छ कोनि, हावा हावा तालको मुख छाड्नेहरू, बिना बित्थाको मान्छेलाई ढाल्दै बस्नेहरूलाई चाहिँ सपोर्ट गर्छ। रियल ट्यालेन्ट रियल गर्दै गर्दैन सपोर्ट, न फलो गर्छ। अझै ढालौँ भाइ तँलाई साला, चाहियो भने तँलाई म 1 घन्टा 2 घन्टा 24 घन्टा 72 घन्टा नै यतिकै बोलेर तँलाई ढाल्न सक्छु म, लित्ती पित्ती लित्ती पित्ती बनाउन सक्छु क्या म यसरी, हुन्छ नि। सिलौटोमा लसुन पिसेको जस्तो, जाँतोमा मकै पिसेको जस्तो तँलाई म घुमाउनु सक्छु क्या बोलेर नै। न बोल्नु सक्छ, रोस्ट हानेको अरे फेरि भयङ्कर रोस्टर सम्झिँदो रहेछ क्या आफूले आफूलाई, हुन्छ नि फेरि मभन्दा डरलाग्दो रोस्टर कोही छैन भनेर। नर्सरीको बच्चाले बरु राम्रो कविता लेख्छ होला। पहिला अ आ राम्रोसँगले पढ भाइ, बुझिस्? अ आ राम्रोसँगले पढ, त्यसपछि रोस्ट हान्नु सिक। पहिला नेपालीको शब्दकोश मजाले पल्टा। पहिला पढ्ने बेलामा त अरूलाई पढाउनु दिइबसिस् होला, अन्त कहाँबाट हुन्छ भाइ? बहिनी, यसलाई त भाइ हो, केटी फ्यालमतीकी आइमे, थाङ्ने आइमे, झारपाते आइमे, रोस्ट साला। पहिला गीत राम्ररी सुन, त्यसपछि मलाई भन्। तँ जस्तोलाई त नि, तँ जस्तोलाई त म त ठाडो खाएर तेर्सो हगिदिन्छु क्या। तँ जस्तो झारपातहरूलाई त म ठाडो खाएर चाहिँ तेर्सो हगिदिन्छु, हगेर गु छोडेको भन्दा बेसी छोडेर गइदिन्छु तँ जस्तोहरूलाई त म। लित्ती पित्ती यसरी कुल्चिकन हुन्छ नि, परेड खेलाउँछु है म, परेड खेलाउँछु फेरि, घाँस पराल घाँस पराल म खेलाउनु जान्दैछु नि फेरि। अझै तँलाई म आधी घन्टा मुख, अझै मैले त मुख छाडेको पनि छुइनँ साथीभाइ, अझै मुख छाडेर आवेशमा आएर बोल्नु पऱ्यो भने त फेरि दिन गालिदिन्छु नि, दिन गालिदिन्छु फेरि। अबदेखि मलाई बाध्यता नपरोस् कसैलाई यसरी ढाल्नुलाई, बाध्य नपरोस् साथीभाइ, हुन्छ नि। बाध्य नबना, बाध्य पऱ्यो भने मान्छेले मान्छेलाई मार्छ, त्यही कारणले मलाई बाध्य नबना, बुझिस् नि। साला फ्याली आइमे, तँलाई त आमा बाउले पनि हरेस लाग्छ होला है, धरतीको बोझ भइस्।
धरतीको बोझ भयो तेरो घरमा नि थाहा छैन होला, तेरो दिदी बहिनी, तेरो दाजुभाइ, तेरो इष्टमित्र, विशेष गरी तेरो आमा बाउलाई। अब आमापट्टि किन गएको, बाउपट्टि किन गएको, तैँले त्यही खोजेको नि त। तैँले रोस्ट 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 भन्छस् नि, यो चाहिँ ओरिजिनल हो। यसलाई रोस्ट, म त रोस्ट हानेको भन्दिनँ भाइ, अब रोस्ट त मैले हानेकै छुइनँ। अझै सुन, बोलेको 15 मिनट भइसक्यो, अझै रोस्ट त हानेकै छुइनँ मैले, हुन्छ नि। आमा बाउलाई पनि, तेरो आमा बाउलाई पनि तँ बोझ भइसकिस् क्या। यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, मड्काउँदा पनि हुँदैन, सड्काउँदा पनि हुँदैन, लस्काउँदा पनि हुँदैन। के खालको राँगो पाएछौ भन्छ होला। साला फ्याली आइमै अझै हान्यौँ, यति भयो, अब भयो, यति भयो। साला त्यो कालेबुङमा के छ नि एउटा त्यो यो फुस्किएको हुन्छ नि बिचरा, त्यस्तै त्योभन्दा थर्ड क्लासको मान्छे हो त्यो, त्योभन्दा मुनि थर्ड क्लासको साला कुकुरको बेउरा हुन्छ नि। मैले त्यो गरेँ यसलाई भनेकै साथीभाइ हुन्छ नि, कुकुरको त्यो गीत जुन चाहिँ गीतमा मैले भनेको थिएँ नि डियर जनता भन्नेमा मैले होइन, अनुहार कुनै के कुकुरको बेउरा यसलाई भनेको मैले, यही हो कुकुरको बेउरा भएको मान्छे, यो कुकुरभन्दा पनि मुनिको कुकुरको बरु अलिकति भाउ भाउ गऱ्यो भने त्यसलाई आइजान भने आउँछ, यो त अबै थुक्दिउँ अझै तँलाई, थुकेर पुट्दिउँ तँलाई म, हँ साला। कुन चाहिँ अब कुन चाहिँ कालमा कोसँग मिक्स भएर जन्मेको होला, अब कहाँ बुझ्छ अन्त भाइ। I request, पहिला आफ्नो लिङ्क छुट्टा हो। हेर, मैले कुनै त्यो नराम्रो तेस्रो लिङ्गलाई पनि म इज्जत गर्छु है भाइ, फेरि म त्यस्तो मूर्ख मान्छे पनि होइन। अब संविधानको अनुसार होइन, कन्स्टिट्युसन एन्ड ल एन्डको अर्डरले I respect the third gender क्या। पहिला लिङ्क छुट्टा भाइ, डक्टरहरूमा गएर पहिला आफूले आफूलाई समय दे, पहिला आफूले आफूलाई समय दे। म प्यान्ट लगाउनु कि हन्टिङ बुट लगाउनु कि मेडी लगाउनु कि जामा लगाउनु कि म के लगाउनु, लिपस्टिक धस्नु कि कपाल, पहिला आफूले आफूलाई लिङ्क छुट्टा भाइ, त्यसपछि डिसाइड गरेपछि त्यहाँदेखि भिडियो बनाउनु ल, बुझ्यौ फेलमती बहिनी? ए फेलमती बहिनी, ल कालेबुङको जति पनि छ होइन, यसको घर छेउमा बस्नेहरू यसलाई इज्जत नदिने ल। यसको भ्लग त हेर्दै नहेर्नु भने के हो हुन्छ नि, अब के कता हो, न टुप्पा न फेद हुन्छ नि, अब रोस्ट हानेको अरे। थत् मोर साला भ्युजको लागि हो भने चाहिँ तैँले भ्युजको लागि गर्दैछस् थाहा छ, थुक्का मोर, पहिला आफ्नो लिङ्क छुट्टा त्यसपछि कुरा गर्नु ल। अब साथीभाइ यसले फेरि रोस्ट ब्याक गर्छ होला, गर्छ होला नि त। अब यति हुन्छ नि, अब के भन्नु, रोस्ट ब्याक गर्छ होला, गर रोस्ट ब्याक साथीभाइ। यसको रोस्ट ट्याक्कै नहेर्नु, अब यसलाई ध्यानै दिनु हुँदैन, ध्यान नदिनुहोस्। आयो कि त अगाडिबाटै यसरी डङ्गै काटिदिनु क्या, यसको भ्लग आयो कि त अगाडिबाट ड्याङ्गै सेयर नगरे साथीभाइ, मलाई पनि नसुनाऊ यस्तोहरू चाहिँदैन मलाई, यति भइसक्यो मलाई पनि, यस्तो भ्लगरहरूको काम छैन साथीभाइ, हुन्छ नि। बरु भाइ राम्ररी घर छेउतिर कुन कुन ठुलो रुखहरू छ हेरेर झुन्डेर मर बरु ल बहिनी कि, तर यस्तो भ्लगरहरूको काम छैन साथीभाइ, हुन्छ। यस्तो भ्लगरकोसँग हात हाल्नु भन्दा चाहिँ भ्लगरनीको सँग गर्नु बरु गुमा हात हाल्छु, यसरी गुमा हात चोपाल्छु बरु। यस्तोको भ्लग नहेर्नु, आयो कि त काटिदिइहाल्नु। यसले नेक्स्ट टाइम भन्छ होला नि, तपाईँहरूकोमा आउँछ नि भिडियो, डङ्गै काटिदिइहाल्नु फेसबुकमा डङ्गै। युट्युबमा त यसलाई सपोर्ट नगर्दा पनि भयो, गन्ती छैन भाइ। फलोवर्स युट्युबमा 1 लाख पुग्न आँटिसक्यो भाइ, दुईवटा च्यानल छ। इन्स्टाग्राम 1,60,000 क्रस, युट्युब दुइटामै 1 लाख माथि नै छ, बुझिस्। फेसबुक 1 लाख, एउटामा 1,52,000, एउटामा 70,000 फलोवर्स। ट्रु सिट, ट्रु मान्छे। म कविता पनि कोर्छु, गीत पनि लेख्छु, गाउँछु पनि, बाजा पनि बजाउँछु, धेरैवटा प्रकारको गीतहरू कम्पोज गर्छु, गीत आफै पनि बनाउँछु, आफू पनि गाउँछु, भिडियो पनि बनाउँछु, आफै डाइरेक्सन पनि गर्छु। साला फ्यालमती आइमे के हो यस्तै ट्यालेन्टेड के त तेरोमा के छ, के छैन भनेर सोध मलाई। मेरोमा चाहिँ के छैन भनेर सोध, तेरोमा चाहिँ के छ भाइ बहिनी? ल राख्यो। ए त्यस्तोलाई के ढाल्नु है, यो अर्थ न व्यर्थको मान्छेहरूलाई बिचमा हावातालमा यसरी थियो क्या, हावाले बाँस हल्लाएको जस्तो घरि यता घरि उता, घरि यता घरि उता, तपाईँहरूले देख्नु भएको होला नि, यता उता भयो। पहिला लिङ्क छुट्टा भाइ ल, त्यसपछि भिडियोहरू बनाएर हाल्नु फेसबुकमा ल। आमा बाउ, जसको आमा बाउले भेट्दैछ भने चाहिँ लु आन्टी अङ्कल होइन, अन्त तपाईँहरूले राम्रै सोचेर प्लान गरेरै बनाउनु भएको होला छोरा, तर अब यहाँ बिचकालमा निस्केर अहिले यहाँसम्म आइपुगेर चाहिँ कस्तो खालको हो, मैले पनि छुट्याउनु सकिनँ, सायद तपाईँहरू पनि छुट्याउनु सक्नु भएन होला यो फ्यालमती बहिनीलाई होइन। प्लिज तपाईँहरू यसलाई, तपाईँहरूलाई एउटा पनि एकदम चुला ढोक्छ तपाईँलाई होइन। यसको लिङ्क चाहिँ पहिला तपाईँहरूले छुट्याइदिनुहोस् होला है त ल। Aunty uncle, I love Kalimpong है, फेरि कालेबुङलाई माया गर्छु, तपाईँलाई पनि माया छ, आमा बाउलाई पनि। यही फ्यालमती आमे, तँ पनि सुन ल। नमस्ते साथी, अब बेसी बोल्दिनँ म फेरि, मान्छेको टाइम छैन नि त फेरि सुन्ने होइन। ल, यसको लिङ्क चाहिँ छुट्याइदिनुहोस् न ल। के हो के हो।